प्रमुख अतिथि संविधान सभा सदस्य एवं नुवाकोट पार्टी सभापति आदरणीय दाजु केसीज्यू, क्षेत्र नम्बर 1 का पार्टी अध्यक्ष दाजु, महाधिवेशन प्रतिनिधि मनुमञ्जु गाविसका सचिव इन्द्रमान दाई र विभिन्न क्याम्पसबाट आउनुभएका नेविसंघका साथीहरू सबैलाई म सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। स्वीकार धन्यवाद। समय युवाको छ। युवाले हरेक ठाउँमा नेतृत्व गरेको अवस्था छ। मलाई के लाग्छ भने अबको समय, अबको राजनीतिक धरातलमा पनि युवा हुनुपर्छ। त्यसमा विशेष गरी विद्यार्थीको भूमिका हुनुपर्छ। त्यो भन्दै गर्दा म के भन्छु भने जुन विद्यार्थीले आफ्नो अध्ययनरत कालमा चाहिँ विद्यार्थी राजनीतिमा समय व्यतीत गर्दैन भने उसको जीवन मेरो बुझाइमा के लाग्छ भने सफल हुन सक्दैन। किनभने विद्यार्थी राजनीति भने यस्तो भइसकेको छ, उसले हरेक कुरा, जीवनको हरेक कुरा, हरेक भोगाई, व्यवहारिक पक्षदेखि लिएर लिडरसिपदेखि लिएर हरेक कुरा उसले सिक्ने मौका पाउँछ। अब नेविसङ्घको कुरा गर्नुपर्दा नेविसङ्घ राष्ट्रकै सबैभन्दा पुरानो सङ्गठन, त्यो मैले दावा गरेको होइन, इतिहासले दावा गरेको छ। तर हाम्रा केही अग्रज दाइहरूले गर्दा हाम्रो इतिहासलाई अलिकति अप्ठ्यारो पर्ने स्थितिमा आएको छ। कुरा के हो भने नेविसङ्घको महाधिवेशन नभएको धेरै समय भइसकेको छ, लगभग 7 वर्ष। 7 वर्षको अन्तरालमा होला केही कमिटीहरू आए, मान्छेहरू आए, तर जुन हामी लोकतन्त्रवादी भनेर हिँड्छौँ, लोकतन्त्रवादी सङ्गठनको चाहिँ भातृ सङ्गठन भन्छौँ, त्यो तरिकाले चाहिँ नेतृत्व अहिलेसम्म 7 वर्षको अन्तरालमा आउन सकेको छैन। त्यसले गर्दा के भएको छ भने आन्तरिक कलह, आन्तरिक गुटबन्दी र एक आपसमा अन्तर्घातकाले गर्दा सङ्गठनलाई धेरै नै पछि धकेलेको महसुस मैले गरेको छु। र यो केन्द्रीय लेभलको चाहिँ कसैले हाम्रो नुवाकोट पनि अछुतो रहेको छैन। नुवाकोटमा पनि हामीले प्रश्न बुझ्न सक्छौँ, अत्याधिक विवाद छ। विवाद त्यो अर्थमा कि हरेक नेविसङ्घका साथीहरूले एकअर्काको अस्तित्व स्वीकार नसक्ने अवस्था छ, कसैले अर्काको अस्तित्व, एकअर्काको अस्तित्व स्वीकार नसक्ने अवस्था छ। त्यसले गर्दा के भएको छ भने इमान्दार नैतिकवान साथीहरू पाखा लगाइएका छन्, अगाडि बढ्न दिएका छैनन्। जसले चाहिँ कसैको चाकरी गरेर अघि पछि लागेर चाहिँ अब भनौँ न खराब कुरालाई पनि दाइले सही गर्नु भनेर पछि लाग्ने साथीहरू छन्, उनलाई चाहिँ प्रोत्साहन दिएको छ। तर बौद्धिक साथीहरू जो विद्यार्थी लेभलबाट चाहिँ अप्लिक भएर आएका छन्, विद्यार्थी वर्गमा चाहिँ चर्चित भएका छन्, ती साथीहरू पाखा लगाइएका छन् र यस्तो कार्य बन्द गरियोस् भन्ने म चाहन्छु। अब विशेष गरी अब यो बेलुकीले गरेको कार्यक्रम भएकोले अब बेलुकीकै साथीहरू, जुन साथीहरूले यो कार्यक्रमलाई सफल पार्नलाई चाहिँ सहयोग गर्नुभयो, म मुनिका मुनि धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर दाजु जगदीश दाजु उहाँको धेरै कार्यव्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिएर आइदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा आइदिनु भयो। म यति भन्दै नेविसङ्घले अब 29, 30, 31 महाधिवेशन भनेर तोकेको छ। अब हुने छ कि छैन त्यो त समयले बताउँछ। महाधिवेशन होस्, त्योभन्दा पहिला पनि दाइले अब जगदीश दाइले विशेष पहल गर्नु पऱ्यो। जिल्ला महाधिवेशन, नुवाकोट जिल्ला महाधिवेशन चाहिँ कुनै हालतमा गर्नु पऱ्यो। पहिला केन्द्रमा भन्दा पनि हाम्रो जिल्लामा चाहिँ के छ, हामी जिल्ला हो, जिल्लामा चाहिँ जगदीश दाइले आफ्नो विशेष पहलमा चाहिँ महाधिवेशन जिल्ला अधिवेशन सम्पन्न गराउनलाई अग्रसर भइदिनु पऱ्यो भन्दै म बिदा हुन चाहन्छु। फेरि कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।